हामीले मुख्यमन्त्री ममता ब्यानर्जीले 15% मात्र होइन, नन प्लान्टिङ एरियामा, नन प्लान्टेसन एरियामा हामी 30% जमिन अफर गर्छौँ, दिन्छौँ बिजनेस अलाइड पोलिसीको लागि भनेर उहाँको पुँजीपति साथीहरूलाई मञ्चमा राखेर गजबले घोषणा गर्नुभएको थियो। अनि त्यो घोषणालाई कानुनी रूप दिँदै, वैधता दिँदै नोटिफिकेसन जारी गरियो सरकारद्वारा। सायद 20 तारिक अप्रुभल भएको होला जस्तो लाग्यो। पास त अलिकति अगाडि नै भइसकेको थिएछ, 4 कहिलेतिर नै भइसकेको थियो क्याबिनेटबाट त, फाइनेन्सबाट पनि पास भइसकेको। के हो, हामी चाहिँ स्वायत्त शासनमै आन्दोलन गरेर पाएको व्यवस्था यो जिटिए भन्ने त एक नम्बरको ठाडा त जिटिए पो रहेछ त यहाँ त खासमा त। सायद 2022मा जिटिए चुनाव हुँदाखेरि हामीले कालोपट्टि बाँधेको र भक्कु केस खाएको चाहिँ सही नै थिएछ, हामीले ठिक ठाउँमा कालोपट्टि बाँधेको थिएछौँ नि। अनि अहिले पनि जिटिए त ठाडै रहेछ भनेर साबित हुँदैछ। जिटिएकै कामै लाग्दैन। जिटिएमा बस्नेहरूलाई लाज सरम हुनुपर्ने हो। स्वायत्त शासनमा बस्नेहरू हो, मुसा जस्तो भएर बसेपछि के को स्वायत्तता? अब जे पनि गर्छ या त जिटिएले गर्छ, जिटिएले सक्दैन भने तिमीहरूले रिजाइन दिएर बस्नु पर्यो घर घरमै। लुटिनुको लागि जिटिए जस्तो स्वायत्त शासन ल्याएको होइन नि। के को स्वायत्तता छ र जिटिएमा? हामीले स्वायत्त शासन भनेर भन्नु यो जिटिएलाई। जिटिए यो एउटा के अरे जिल्ला परिषद जतिको पनि हिम्मत नभएका मान्छेहरू जिटिएमा छ। मित्रहरू, नन प्लान्टेसन एरिया 30% भनेको चाहिँ हामी बसेको ठाउँ, झार जङ्गल, हाम्रो बाउबाजाले स्याहारेको खरबारीहरू, अदुवाबारीहरू, त्यही खोला नाला खोल्चा डाँडा काँडा एकदम जहाँ राम्रो राम्रो जग्गा छ, यिनीहरूले यही हेर्दैछन् होइन त। हाम्रो सुनादामा, त्यो सुनादादेखि तल पश्चिम ओक्स कमान मुनिपट्टि एउटा दुबे ग्राउन्ड भन्ने छ, त्यो हेरेको होला। प्राइम छ नि त्यहाँ, अहिले 6-7 7 साइडको एउटा ग्राउन्ड पनि बनाएर लोकली चलाउँदैछ। त्यो हामी स्वतन्त्र रूपले चलाउँछौँ, रैथाने भएर, त्यहाँ रोकटोक छैन अहिलेसम्म प्रशासनको, अब रोकटोक हुनसक्छ। हामी त साह्रै नालायक भयौँ मित्रहरू। हाम्रो कपडा मात्रै राम्रो, हामीले मटेरियल अचिभमेन्ट चाहिँ गरेको छौँ, पर्सनल मटेरियल अचिभमेन्ट भन्छ नि। कङ्क्रिटको घर छ होइन, गाडी छ एउटा, लुगाफाटा राम्रो छ, तर हाम्रो समाज एक नम्बरको खोक्रो समाज हो। समग्रतामा भन्यो भने चाहिँ नि हाम्रो समाज चाहिँ दुनियाँको सबैभन्दा गरिब समाज हो, टुङ्गो नभएको समाज हो। आउने भावी पिँढी कहाँ बस्छ होला, आउने भावी पिँढीले कसरी आफ्नो जीवन व्यतीत गर्छ होला, कसरी उसको राजनीतिक स्वायत्तता सुनिश्चित हुन्छ होला भन्ने कुरो केही सोच नभएको समाज। गाडी घोडा रोड त्यो यो अलिकति भौतिक सुखहरूको पछाडिमा त भागेको जस्तो क्या भन्दैछु मैले त बार बार। भुटानमा सब थियो नि, भुटानमा नागरिकता पनि थियो, सबै थियो, जमिन जग्गा खेदेको हो नि त्यहाँबाट, लात लगाएर खेदेको, खेदी माग्ने नै बेहोरा देखाउँदैछ। यो त अप्रत्यक्ष रूपमा उच्छेद गर्ने काम भयो नि। हामीलाई हाम्रो अस्तित्वलाई खुम्च्याउने भयो नि यो त, होइन त? यो त के भएर 5 डेसिमल दिन्छु भनेर जमिन लुट्नु खोजेन, हामी 5 डेसिमलपट्टि लाग्यौँ, त्यहाँदेखि फेरि 30% भनिदिन्छ। एउटै कुरो त हो, जमिन लुट्ने त कुरो जमिनकै त आयो होइन र? अब उपाय के छ त अब भन्नुहोस् तपाईँहरूले, उपाय के छ अब? यो पुलको लागि लडाइँ परेर, रोडको लागि लडाइँ परेर, 100 डेजको लागि लडाइँ परेर त हुँदैन त यस्तो प्रकारले त। त्यस्तो नाथे 1-2 लाखको लागि गति छाडेर हुँदैन त, हाम्रो भविष्य सुनिश्चित हुँदैन त त्यसरी। म त भनेको अदुवाबारी स्याहार कि मटरबारी स्याहार कि आलुबारी बनाऊ कि गाई बस्तु पाल कि घाँस काट कि जेसुकै गर, तर यो अस्तित्व सङ्कटको समयमा यो 1.5 लाख 2 लाखको लागि गति नछाड भनेको मैले, तर वास्तवमा यो भइरहेछ। खुब रहर लाग्छ होइन त राजनीति गरेर बदला लिनु, खुब रहर लाग्छ होइन त एउटा पार्टीदेखि अर्को पार्टीमा गएर फुरुक फुरुक हुनु। खै अन्त झन्डा बाँड्नेले बाँडेको बाँडेकै छ, हाम्रो पार्टी बढोस् झन्डा धेर बाँडियोस् भनेर झन्डा बाँड्नेले पनि डेली बाँडेको देख्छु, समर्थन गर्नेले पनि डेली समर्थन गरेको देख्छु, दिनहुँ आउँछ फोटो, दिनहुँ हुन्छ दुनियाँभरको तामझाम यो राजनीतिक दलहरूको। खै फुन्दुक छ त अन्त, मतलब छैन बङ्गाल सरकारलाई। नभए त एउटा शक्तिशाली राजनीतिक दल छ त्यहाँनिर, त्यसो गर्नु हुँदैन भन्नुपर्ने हो त, मतलब छैन त सरकारलाई त। पेलेको छ छ, हेपेको छ छ, के तिम्रो झन्डा करोड बाँडा कि तिमी अरब बाँडा नि, सरकारलाई फरक परेर भन्दा के फाइदा भयो त्यो? सत्तामा बस्ने, सत्तामा रहरले के अरे सत्तामै बस्नुले मात्रै सत्तामा सम्झौता गर्नेहरू पनि तिनीहरू त्यस्तो मानसिकताको भएको र सत्तामै छ है, ल ठिक छ तिमीहरूको पुरा भयो, सत्ता सबकुछ भन्नेहरूको। विपक्ष भएर एकदमै यो सत्तामा बस्नेलाई हामी झार्नै पर्छ सत्तामा भनेर के अरे अगाडि बढेको बढेकै छ, समर्थन गराएको गराएकै छ, र पनि डराउँदैन सरकार, र पनि मतलब छैन सरकारलाई, यस्तोहरूलाई पनि टेरेको छैन, मुसा गिन्ती छैन। माटो जाति माटो जाति, आप्पाको सपना, दुनियाँभरको तामझाम, सरकारलाई बालै मतलब छैन। फेरि के अर्थ रह्यो तपाईँको त्यो महान नेता हुनुको, उसको नेताको ऊ नेता हुनुको के नै मतलब रह्यो र समाजलाई? समाजलाई चाहिएको नेतृत्व ऊ होइन भनेर त यहीँ साबित भएको नि त। तपाईँको नेताहरू, तपाईँको नेता चाहिँ समाजलाई चाहिएको नेता होइन, सरकार डराउने र सरकारलाई दबाब दिनु सक्ने नेता हुँदै होइन भनेर यहीँ साबित भयो नि। यत्रो ठुलो जनसभा राख्यो, शक्ति प्रदर्शन कसलाई देखाएको त्यो शक्ति? 3 लाखको, 10 लाखको, 15 लाखको, 20 लाखको मञ्चमा खडा भयो, गफ गर्यो, दुनियाँभरको गफ गर्यो, डायलगबाजी गर्यो, आब्बाना चाबाको कुरा गर्यो। खै के भयो त, के मतलब भयो त? सरकारलाई त रहेन झै रहेछ। तँहरूले जतिसुकै शक्ति प्रदर्शन गर, तँहरू गर्न सक्ने केही होइन भनेको पारा भयो त। अन्त ललकारेको होइन त यो त शक्तिशाली, यो यहाँको शक्ति तथाकथित राजनीतिक दलहरूलाई ललकारेको होइन र यो के भन्छ सरकारले त अलिकति लाज लाग्छ। टुप्पो टुप्पोमा रुखको, पुलको, के अरे यो फेन्सिङहरूको टुप्पोमा चढेर नेताको झन्डा बाँध्नेहरूलाई लाज लाग्दैन? तिमीहरूको नेतालाई त कुकुर गिन्ती गरेको छैन सरकारले, धलीमली गरिरहेको छ त पहाडमा, होइन त? कि रक्सी टन्नै खाएर चढाउँछ झन्डा बाँध्नुको लागि माथि? केही छैन त। अब चाहिँ उपाय एउटै छ, झन्डा सन्डा गोली मारो। यो झन्डाहरूको कुनै मतलब छैन, यो झन्डाहरूले कोही डराउनेवाला पनि छैन। यो झन्डाले तपाईँ हाम्रो अस्तित्वलाई सुरक्षा गर्ने झन्डा पनि होइन। यो झन्डाहरू भनेको त्यत्तिकै यहीँ वरिपरि शक्ति प्रदर्शन गर्नु मात्रै हो, मेरो पनि छ त मान्छे भनेर देखाउनु मात्रै। यो झन्डाहरू काम लाग्दैन, कसैलाई त टेरेन, कसैलाई पनि नटेरेको हो नि त। किन अनित थापा मात्रै? यो त अजय एडवर्डलाई पनि नटेरेको हो, मन घिसिङलाई पनि नटेरेको हो, विमल गुरुङलाई पनि नटेरेको हो, घन्टै पनि महत्त्व नदिएको हो, कुल्ची मुल्ची गरेको हो। किन एकजना मान्छेलाई मात्र दोष आउनु? अब के गर्ने त? अब के गर्ने त भन्नुहोस्? कुनै उपाय छ? सरकारले धलीमली गरेर उसको बहुमतको आडमा, होइन त, उसको बहुमतको आडमा धलीमली गरेर हाम्रो अब भावना, होइन, हामी हाम्रो यो मातृभूमिप्रतिको भावनालाई कुल्ची मुल्ची गरेर यदि कुनै कानुन अगाडि ल्याउँछ भने लोकतन्त्रमा आन्दोलनभन्दा अर्को कुनै उपाय नै रहँदैन।
हुनु त समाज त डर छेरा भइसकेको छ, आन्दोलन कुरा गर्नु बित्तिकै डर आउँछ हो। उटपटाङ आन्दोलन भनेको होइन नि, आन्दोलन सही दिशा र सही तरिकाले पनि गर्न सकिन्छ। आन्दोलन भनेको त एक्सप्रेसन त हो, हामी खुसी छैनौँ भन्ने होइन। आन्दोलन भन्दा कुनै उपाय रहन्छ त? पार्टी खोल्नु पर्छ भन्नेहरू, यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने, लु त अब नेतृत्व दिनु आऊ त, को रहेछ हेरौँ त। कि तिमीहरूलाई बनी बनाऊ सङ्गठन चाहियो, सेक्रेटरी दिनु ओह्रालो पुरा भएको, खालि एउटै मात्र पद खाली भएको सङ्गठन चाहिएको होला नि यिनीहरूलाई। यो महत्त्वकाङ्क्षीहरू छ नि त हाम्रो समाजमा, एउटै मात्र पद खाली भएको सङ्गठन बनी बनाऊ चाहिएको, प्रेसिडेन्ट मात्र खाली भएको ताकि म आएर त ठुपुक्क बसौँ भन्ने मान्छेहरू पनि छ है हाम्रो समाजमा। हाँस उठ्छ क्या मलाई, म प्रेसिडेन्ट हुन्छु भन्ने खालको टाइपको नि, त्यस्तो मान्छेहरू पनि छ है। तिमीहरूलाई बनी बनाऊ चाहिएको महत्त्वकाङ्क्षीहरू, अनुहारमै थुक्दिनु मन लाग्छ यस्तो महत्त्वकाङ्क्षा बोक्नेहरूको पनि। समाज कस्तो दौरदेखि गुज्रिरहेको बेलामा तेरो महत्त्वकाङ्क्षा, व्यक्तिगत महत्त्वकाङ्क्षा। के आन्दोलन बाहेक कुनै उपाय छ भने कसैले भनिदियोस्। चारपट्टिबाट बाँधेको, चार सुर बाँधेर हामीलाई चेप्टाउने काम हुँदैछ। तपाईँहरूलाई थाहा छ, चार सुर बाँधेर। पहिला हामीले सुर कसरी बाँध्दो रहेछ, पहिला हामीले 5 डिसिमलको विरोध गर्यौँ, सर्वे रोक्यो, किनभने उनीहरूले पहिला 5 डिसिमल नै सर्वे गर्दै थियो नि त, हामीले सर्वे नै रोक्यौँ। अब त्यो 5 डिसिमलको सर्वे रोकेपछि उनीहरूलाई चाहेको त जमिन हो, हामीलाई 5 डिसिमल दिएर अरू बाँकी रहेको जमिन रिज्युम गर्नु त हो, आफ्नो हातमा लिनु त हो। पहिला 5 डिसिमलको सर्वे रोक्यो स्किम अनुसार, अब as is where is basis भनेर सबै नाप्ने रे, सबै नापेर पनि दिने त फेरि 5 डिसिमल हो, फेरि बाँकी रहेको त रिज्युम उसकै नाममा भयो नि त। अब हेर्नु त लु, यताबाट घुमाएर पनि उसकै नाममा 5 डिसिमल बाहेक आफ्नो जमिन गर्ने, उताबाट घुमाएर पनि त्यही गर्ने, घुम्मै घुमाइ घरि यताबाट घुमाउँछ घरि उताबाट घुमाउँछ। अहिले अब 30% भने, अब हेर्नु त यो पनि त्यही हो, घरि बोर्ड लगाउँछ वेस्टेड जमिनमा ल्याएर उटपट्याङ। यस्तो त मैले 42 वर्ष पुगेँ म, 42 वर्ष 42 इयर्स ओल्ड हो म, जिन्दगीमा देखेको थिइनँ मैले दार्जिलिङको राजनीतिमा यति साह्रो हेपाइ चाहिँ, यति डरलाग्दो हेपेको कलकत्ताले मैले देखेँ। यो 2007 देखिको यता त नि अब के भन्नु, भनी नसक्नु छ भन्यो भने ठुस ठुस ठुस्किनेहरू छ हो त। 2007 देखि त गत्ती गएको त गोर्खाहरूको, 2007 देखि नै गएको है गत्ती, यो कसैले चित्त नदुखाउनुहोस्, 2007 देखि नै हो। कुन 2007 देखिको यता, त्यहाँदेखि 10 देखिको झन् गयो, मदन तामाङ सरको हत्या भइसकेपछि त झन् ल्याङफ्याङ भयो। अब यो एकजना मान्छेलाई दोषाएर मात्रै हुँदैन, सामूहिकतामा कुरा गर्नु भने सायद म पनि जनसाधारण भएर मैले पनि धेरै गल्ती गरेँ होला होइन, म पनि दोषी छु त्यसमा। हामी हरेक व्यक्तिहरू दोषी छौँ, हरेक व्यक्तिहरू दोषी छौँ। त्यस कारणले गर्दा हेर्नुहोस्, अब उपाय रहेन। अनि 2017मा धलीमली गरेर कोही चिठी लेख्नु हतार, कोही अर्कालाई गाली गर्नु हतार, कोही के हतार, यस्तो नेतृत्व चाहिँ काम लाग्दैन। हात जोडेर भन्छु, यो नेतृत्वहरू चाहिँ बेकामेहरू हो। एउटा ल ठिकै छ, एकजना डरले भागेर अरूले लिड गर्न सक्थ्यो नि त आन्दोलनलाई, हतार हतार चिठी लेख्ने, कोही हतार हतार तल गएर आमामा जनतालाई गाली गर्ने जनसभाहरू पनि देखेको छु मैले, जनतालाई धम्की दिने जनसभाहरू पनि देखेको छु मैले। त्यसको बादमा त बौलेर क्या मान्छेहरू, स्यामसाम तामाङ भन्दा ज्यादा बौलेको थियो मान्छेहरू त्यति बेला शक्ति हातमा परेपछि। यस्तो नेतृत्वहरू काम लाग्दैन। त्यस कारणले गर्दा आन्दोलनै हो, तर कस्तो आन्दोलन, कस्तो परिपाटीको आन्दोलन चाहिएको हो त? बौद्धिक, संवैधानिक होइन। कसरी चाहिँ बङ्गालदेखि अब उपाय पनि त छैन, बङ्गालसँगै बस्छु भन्यो भने यसै गर्नेछ भन्ने त थाहा भयो नि त। अब बङ्गालसँग छुट्टिने कसरी बङ्गालबाट, यो विषयमा अब चर्चामा आउनुपर्छ त, हुँदैन। त्यस कारणले गर्दा मित्रहरू, हामीसँग समय बहुत कम छ, बहुतै कम छ। किनभने जमिन हातबाट गएपछि सबै गयो। एकपल्ट जमिन हातबाट फुत्किएपछि हामीले प्रतिवाद गर्न सकेनौँ भने, 2019मा 15% जमिन प्रयोग गर्छु भनेर धाकसँगले गरेपछि 2019मा त मस्त थियो, कोहीलाई टिचर हुनु थियो होइन त। नेता चोर नै किन नहोस्, त्यो चोरले पनि मलाई चाहिँ काम दियो भने त्यो भगवान हो मेरो लागि भन्नेहरू सेक्सन ज्यादा भयो नि त। तर फेरि पढेकोहरू त्यस्तो थिए है, बिचरा कमाउन खटी खानेहरू त्यस्तो थिएन, उसले केही गद्दारी गरेको छैन। तर शिक्षित जमात जसले त मलाई चोरले पनि यदि काम दिन्छ भने चाहिँ त्यो मेरो लागि भगवान हो भन्ने सिद्धान्त भएकाहरूले 19मा त पत्तै पाएन हामीले त, कहिले त्यो 15%को निकाले। अहिले एक दुईजनाले विरोध गरिँदैछ, त्यो विरोध गर्ने नेताहरू त्यति बेला ठिक हो भन्दै थियो, त्योभन्दा अगाडि फेरि बेठिक भन्दै थियो। यस्तो 3-4वटा मुख भएको मान्छेहरू छ नेताहरू त। अन्त त्यसपछि 19मा थाहा नपाएपछि हामीले प्रतिवाद गर्न भुल्यौँ। कता कता म गोर्खा लिगमा हुँदाखेरि थाहा पाएँ मैले, त्यसको प्रतिवाद गऱ्यौँ। तर अब हामी सानो आवाज, मान्छेले सिरियसली लिएन। त्यति बेला पनि मान्छेलाई मस्त थियो होइन, कोही ग्रिन रेभोल्युसन अरे, कोही के अरे, कोही महामहिम अध्यक्ष हाम्रो फलाना ढिम्का अरे के अरे होइन, त सक्यो। हामीले त प्रतिवाद गरेको थियौँ गोर्खा लिगमा आउँदा, यो चाहिँ गलत छ यो पोलिसी भनेर भनेको। तपाईँले भिडियोहरू कोट्याउँदै कोट्याउँदै निकाल्नुहोस् बोलेको। यो जिटिए चुनावको पनि हामीले हुनु हुँदैन भनेको भयो भने यस्तै हुन्छ भनेर थाहा थियो हामीलाई। हालत हेर्नुहोस् अहिले होइन त। त्यस कारणले गर्दा अब हामीले 19मा विरोध नगरेकोले कारणले गर्दा त्यो 15%को बिजनेस जुन चाहिँ पोलिसी थियो टी टुरिज्मको, त्यसको विरोध नगर्दा आज पायो नि त उसले। के पायो? उसले मनपेट पायो। मनपेट पाइसकेपछि उसले फेरि 15 थपेर 30 बनाइदियो। त्यो पनि नन प्लान्टेसन एरिया भनेको त अब नन प्लान्टेसन एरियामा त हाम्रो बारी नाली दुनियाँ छ, हाम्रो घर छ, गाउँ छ, हाम्रो सार्वजनिक स्थलहरू छ, प्ले ग्राउन्डहरू छ, हाम्रो मेलापात गर्ने जग्गाहरू छ। घरि बोर्ड लगाइदिन्छ, घरि 5%को 5 डेसिमल सर्वे गर्नु पठाउँछ, घरि as is where is basis भनेर डल्लै सर्वे गरेर 5 मात्रै दिने षड्यन्त्र गर्छ, घरि 30, सबै कुरो एउटै, यसको सबै यो चिजहरूको एउटै मात्रै केन्द्रबिन्दु हो, त्यो चाहिँ जमिन हो। अनि त्यो जमिनहीन भूमिहीन हुनु मन छ। अहिले त सबै बिहातिर मरौतिर ढोकपेटतिर बिजी होला है, आमामा दिन रात नाच्नु गाउनु मौज मस्ती होइन त, पिकनिकहरूतिर होला। आफू उभिएको जमिन के अरे चिप्लेर कता पुगेको थाहा छैन, मौज मस्तीले नै सकिन्छ, सकिनु त यो समाज नि। भौतिक प्रतिस्पर्धामा धेर कुद्द नै सकिन्छ यो समाज। आफू टेकेको जमिन कति महत्त्वपूर्ण कुरो हो भन्ने बुझेकै छैन। हाम्रोलाई चाहिँ खेदेरै मात्रै बुझ्छ नि त, भुटानबाट खेद्यो। अस्ति एकजना भुटानी शरणार्थीले के बाजेले भन्दै थियो नि, आफ्नो जमिन भएको जस्तो आफ्नो राष्ट्र भएको जस्तो नहुँदो रहेछ, आफ्नो मातृभूमिमा बसेको जस्तो नहुँदो रहेछ भन्दै थियो नि। नेपाली हो, भुटानबाट खेदेको, नेपालमा छ र पनि उसले त्यहाँनिर आफूलाई आफ्नो भविष्य आफ्नो जिन्दगी के अरे अनिश्चित महसुस गर्छ। हाम्रो के हालत होला, के हालत होला नि। पहाडको हालत पत्ला भएपछि सिलगढीमा बस्नेलाई त भन्दैछु त, झापड लात्ता जे पनि हानेर टुङ्गोमा लगाइहाल्छ सिलगढी बस्ने त, ज्यादा नबोल्दा हुन्छ, त्यस्तो हालत बनाउँछ। अझै पनि दिमाग खोलिएको छैन। राजनीति भनेको नेतृत्व गर्छु भनेर चम्किनेहरूलाई आफ्नो व्यक्तिगत महत्वाकांक्षा पुरा गर्ने, लोकप्रियता कमाउने, बौलिएर हुन्छ कि के गरेर हुन्छ कि लोकप्रियता कमाउने साधन भयो। यो सबै जातीय मुद्दाहरू, हाम्रो के अरे अस्तित्व सङ्कटको मुद्दाहरू सबै आफू लोकप्रिय हुनुको लागि होइन त, आफूलाई लोकप्रिय बनाउनुको निम्ति चाहिने एउटा मसला जस्तै भयो कसै कसैको लागि। कसैलाई मतलबै छैन, सालमा दुईटा कन्ट्र्याक्ट पाए त्योबाट 5-5 लाख गोजीमा चप्काउनु पाएन भयो, जिन्दगी त्यही भइहालेको छ। कालो अक्षरले भविष्य लेख्दैछौँ क्या, कालै भविष्य लेख्दैछौँ हाम्रो आउने भावी पिँढीको। जुन समय हिजो यो नोटिफिकेसन मेरो हातमा पर्यो त्यो समयदेखि राम्रो सुत्नु नपाएको स्थिति हो मेरो चाहिँ। निन्द्रा लाग्दैन रातभरिभरि, सोच्ने क्षमता पनि हानिकारक हो क्या, एकदमै हानिकारक हो। निन्द्रा लाग्दैन रातभरिभरि, चिन्ता लाग्छ, वरिपरि हेर्छु, नेतृत्व गर्ने मान्छेहरूसँग पनि उभिन्छु। सब हेर्नुहोस्, नेतृत्व गर्ने मान्छेहरू त मैले 100 जनामा मैले 90 जना चाहिँ बेकारै देखेको छु। म जब इन्टरेक्ट गर्छु उनीहरूसँग, बातचित विचार आदान प्रदान गर्छु नि, सबैले आफ्नो व्यक्तिगत के अरे लोकप्रियतासँग मतलब छ, हिरोगिरी देखाउनु छ। जो चाहिँ सिरियस छ, जसले चाहिँ वास्तवमा गम्भीर लिएको छ यो विषयहरूलाई, आफ्नै विषय लिएर हो जस्तो गरेर व्यक्तिगत स्तरबाट यो विषयहरूलाई उठाउन चाहन्छ, त्यस्ता व्यक्तिहरू मैले बहुत कम भेटेको छु, बहुत कम। र पनि अब आश मर्दैन, आश मरेको छैन, सक्छौँ, गर्नुपर्छ भन्ने नै हिम्मत छ अहिलेसम्म चाहिँ। त्यस कारणले गर्दा अब हेर्नुहोस्, हामीसँग उपाय छैन। लोकतन्त्रमा विधायिकाले दुनियाँभरको विधान बनाउन थाल्यो, जनविद्रोही विधान बनाउन थाल्यो भने जनताले पनि त्यो विधानहरूको विरुद्धमा प्रतिवाद गर्नु बाहेक अरू कुनै उपाय नै रहँदैन। आन्दोलन विकल्प हो। तर आन्दोलन कुन परिपाटीको हुने हो, आन्दोलन कुन प्रवृत्तिको हुने हो, कस्तो राजनीतिक प्रकृति बोकेको हुन्छ त्यो आन्दोलनले, त्यो चाहिँ चर्चा गर्नुपर्छ। अनि त्यो चर्चा चाहिँ सीमित नेतृत्व वर्गमा हुने चर्चा हो। त्यो फेरि पब्लिक मिटिङ बोलाएर जनसभामा पहिला नै बोल्ने होइन त्यो। किसानहरूले उनीहरूलाई नमन परेको, उनीहरूको अनुसार बुझाइ अनुसार उनीहरूको पक्षमा नरहेको जुन फार्म्स ल थियो नयाँ मोदी सरकारले ल्याएको, अहिलेको भारत सरकारले, एनडिए सरकारले ल्याएको, खारिज गर्नु लगायो त। जुन जुन त्यसको क्लजहरू मन परेको थिएन, प्रस्तावनाहरू, त्यो सबै खारिज गर्यो त। 3वटा प्रस्तावना थियो होइन, त्यो केले गर्दा भयो? किसान आन्दोलनले गर्दा भयो। किसान आन्दोलन सफल हुनुको पछाडि सबैभन्दा मूल कारण चाहिँ त्यो अराजनैतिक सङ्गठनले त्यसलाई नेतृत्व गरेका थिए है। राजनीतिक स्वार्थ र महत्वाकांक्षाले प्रभाव पार्न सकेन त्यो आन्दोलनलाई। एकदमै निस्वार्थ, नितान्त किसान केन्द्रित आन्दोलन भयो, नेता र पार्टी केन्द्रित भएन। मोदी सरकारले घोडा टेक्यो त। के मोदी सरकारभन्दा शक्तिशाली भयो अब पश्चिम बङ्गाल राज्यको तृणमूल सरकार? माटो बचाउने कि नबचाउने तपाईँहरू सोच्नुहोस्। माटो माथि हामी उभिए, यो जुन माटोमाथि हाम्रो अस्तित्व उभिएको छ त्यो माटोलाई आफू उभिने धरती नै कायम राख्ने कि अरूलाई जिम्मा दिने, तपाईँ सोच्नुहोस्। अरू कुनै उपाय छैन। र आज त चर्चा गर्नुपर्छ, हामीले चर्चा हुनैपर्छ आज। म चाहन्छु तपाईँहरूले पनि आफ्नो कुरो राख्नुहोस्। मैले यो अस्तित्व सङ्कट भन्ने जुन चाहिँ शब्द, यो मतलब एउटा शब्द छ नि, दुईवटा शब्दको अर्थ छ नि अस्तित्व सङ्कट भनेर। यो सायद एक साल अलिक ज्यादा भयो होला यो विचारलाई मैले राखेको, अस्तित्व सङ्कट, अस्तित्व सङ्कट, अस्तित्व सङ्कट। मैले त्यसै भनेको थिइनँ नि। मैले मेरो राजनीतिक भाषण र राजनीतिक बयानबाजीलाई गकिलो बनाउन निम्ति प्रयोग गरेको होइन यो अस्तित्व सङ्कट भन्ने कुरो। मैले जे महसुस गर्दैछु, मेरो राजनीतिक चेतनाले जे महसुस गर्दैछ अनि देख्दैछ, मैले त्यो कुरो तपाईँहरूलाई भनेको। अस्तित्व सङ्कट भनेको चाहिँ यथार्थ भएको छ है, एक्जिस्टेन्सियल क्राइसिस भएको छ हाम्रो जातिलाई, हाम्रो समाजलाई। बुझ्छ नि शिक्षितहरूले, होइन? अनि यो जब एक्जिस्टेन्सियल क्राइसिस हुन्छ कुनै पनि कम्युनिटीलाई, कुनै पनि समूहलाई, त्यहाँ त क्रान्ति हुन्छ, विद्रोह हुन्छ, प्रतिवाद हुन्छ। आफ्नो अस्तित्व बचाउनलाई के चाहिँ हुँदैन होला? मानिलिनुहोस् तपाईँ एउटा जङ्गलमा फसिनुभयो, तपाईँ एक्लै हुनुहुन्छ, त्यो जङ्गलबाट निस्किनु लागि तपाईँ जिउँदो बाँच्नुको लागि कति सङ्घर्ष गर्नुहुन्छ होला, कति बल लगाउनुहुन्छ होला, कति बुद्धि प्रयोग गर्नुहुन्छ होला। के हामीले यो हाम्रो जुन चाहिँ सामूहिक अस्तित्व सङ्कटको समय छ योसँग जुझ्नुको निम्ति यस्तो प्रयासहरू गरिरहेका छौँ? मलाई त लाग्दैन है। हिरो हुनुमा, मस्त कोही राजनीतिक हिरो हुनुमा उसलाई अझै पनि लाग्दैछ म मौका पाएँ भने गर्छु भनेर। राजनीतिक हिरो, नायक, नायक चाहिएन हामीलाई, नायकले हुँदैन। अब हामीलाई त योद्धाहरू चाहिन्छ, लडाकुहरू चाहिन्छ। हामीले नयाँ नेतृत्व निर्माण चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, यो नयाँ नेतृत्वले नै अगुवाई गर्नुपर्ने आन्दोलन हो। मैले देखेको छु 17 सम्मको जुन जुन नेतृत्वहरू आए, 17 सम्ममा जुन जुन नेतृत्वहरू आए, नेतृत्व भएर हामीलाई अब नेतृत्व दिए जातिलाई। हेर्नुहोस् त अहिले गति छाडेको, कोही टिकट पाउँदिन भनेर फिटी फिटी परिरहेको छ, उसलाई टिकट ठुलो, जाति जाए भाडमे होइन, टिकटको लागि झगडा लडाइँ भइरहेछ, देखिरहेछ, नाङ्गो आँखाले देख्ने हो। कोही जाति जाति खेलिरहेको छ, कोही सत्तामा पुग्यो, दुनियाँ तमाम बेचेर करोडौँ गाली खाएर कोही सत्तामा पुग्यो, त्यो सत्तामा पुगेर पनि त्यो पावरै बिनाको, कुनै क्षमता र सामर्थ्य बिनाको सत्तामा छ। यो गाउँठाउँको बिचरा कम्ती पढेको अल्पशिक्षितहरूलाई नेता भएर यस्तो त्यस्तो भनेर अराई खटाइ गर्ने त्यस्ता नाथे गुए सत्ता। कोलाई फेरि त्यही सत्तामा पुग्नु छ, हम्मे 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 परिरहेछ। भन्दैछु त के फरक परेको छ र बङ्गाल सरकारलाई? हामीलाई चाहिएको राजनीतिक खोराक पायौँ त हामीले ती राजनीतिक दलहरूबाट। समाजले खोजेको, समाजलाई जुन नेतृत्वको तिर्खा लागेको छ, समाजलाई जुन व्यक्तिको तिर्खा लागेको छ, खाँचो परेको छ, त्यो खाँचो पूर्ताल गर्नु सक्ने संगठन र व्यक्ति र नेता पायौँ त हामीले? पायौँ नि। अनि भने त अनि करोडौंको झन्डा बाँडिन्छ त, अनि मेरो पार्टी बढोस् भनेको बढ्दैछ त, अनि खै के फरक पर्दो रहेछ र? अनि यो क्रान्ति आन्दोलन भन्ने चाहिँ नि यो हुरुरुरुरुरुरुरु एउटा हलमा 300 जनाको जनसभा के अरे सभा देखेर ए त्यहाँ जानुपर्ने रहेछ, अब बढ्ने रहेछ भन्ने खालको मान्छेहरू होइन क्या हामीलाई चाहिएको। हेट त्यहाँनिर त त्यो जनसभा मान्छे पुरा थियो त हौ भनेर हुरुरुरु जाने होइन, त्यस्तो मान्छे चाहिएको होइन हामीलाई। फल्नाको वेब चल्यो त हौ, अब त्यता जानुपर्छ कि भन्नेहरू चाहिएन हामीलाई। त्यस्तोहरूले जेसुकै गरेर होस् त्यहाँनिर मतलब छैन। तर हामी के, तपाईँ हामी यस्तो सचेतले सडकमा उत्र्यौँ भने चाहिँ घसेउटाहरू धेरै चाहिँ घसेउटा नै छ, यो घसेउटाहरू आफै उडेर कता कता पुग्छ अथवा जता जता हावा चल्छ त्यता त्यता उड्छ यिनीहरू। अनि नेतृत्व निर्माणको खाँचो छ। म त ठोकुवा लगाएर भन्छु, पहाडमा नेतृत्व छैन। हामीले निर्माण गर्नुपर्छ नेतृत्व। पहाडमा नेतृत्व छैन, पहाडमा बलियो नेतृत्व भयो बङ्गालले यसरी लात्तै लात्ताले हान्थेन हामीलाई, पछिबाट पनि लात्ताले दिन्छ, निधारमा पनि लात्ताले दिन्छ, छातीमा पनि लात्ताले दिइरहेछ, यस्तो हुन्थेन। कसैलाई लाग्छ मेरो नेता त भयङ्कर हो भनेर म त अनुहार सोतार्न पनि तयार छु। त्यो भयङ्कर नेता भए सरकारले यस्तो नीति हामीमाथि थोप्थ्यो होला? 2007 भन्दा अगाडि थोपेर देखाओस् त यस्तो। 2007 भन्दा अगाडिको सुभाष घिसिङ वर्चस्वमा हुँदाखेरि त त्यो समयमा थोपेर देखाएको के हुन्थ्यो यहाँ? कसैको हिम्मत थियो? यहाँनिर तलको मान्छे आएर एउटा मिटिङ त गर्थेन, एउटा मिटिङ पनि गर्थेन, एउटा सभा गर्ने हिम्मत थिएन तलको नेताहरूको। अहिले त फुलमाला लिएर भिखारी जस्तो बस्नुपर्छ सडकमा तलबाट आएपछि। त्यस्तो बेजत चाहिँ भएको छ, त्यस्तो बेजती भएको छ हाम्रो, त्यति घटिया स्थितिमा पुगेको छौँ हामी। भन्नुहोस्, नेतृत्व छैन पहाडमा। म त हाँसी हाँसी भन्छु, नेतृत्व छैन। धेरै जसो त जोकर छ, एक दुईजनाले नेतृत्व हुने रहर गर्दैछन्, तर म त अब विश्वास गर्दिनँ। मेरो त व्यक्तिगत स्तरको यो सुझाव हो, म चाहिँ विश्वास गर्दिनँ। रहरले कहिले पनि नेतृत्व हुँदैन, रहरले कोही पनि नेतृत्व हुँदैन। जसलाई रहर लाग्छ नि नेता हुनु, त्यो भाइ बहिनी हो भने पनि भनिदिन्छु भाइ बहिनी हो, नेता रहरले हुँदैन। मभन्दा ठुलो हो भने दाजु दिदी हो, नेता चाहिँ रहरले हुँदैन है, रहरले हुँदैन है। गजक्क हुनुको लागि नेतृत्व होइन है। नेतृत्व चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ नेतृत्व बोध हुन्छ, उत्तरदायित्व बोध हुन्छ, राजनीतिक उत्तरदायित्व बोध हुन्छ। त्यो उत्तरदायित्व बोधले चाहिँ नेता बनाउँछ कसै पनि व्यक्तिलाई।
होइन? बुद्ध हुनु लागि बुद्धत्व बोध हुनुपर्छ नि त, होइन? बुद्धत्व बोध भयो भने त बुद्ध हुने हो। नेतृत्व बोध नभई, उत्तरदायित्व, राजनीतिक उत्तरदायित्व बोध नभई कसरी हुँदैन? रहरले हुन्छ। त्यो हेर कस्तो ठुलो नेता, त्यसलाई मञ्चमा देखेर आफूलाई पुरा तिर्खा लाग्छ, म पनि त्यस्तै ठाउँमा पुग्ने नि भनेर, त्यसरी हुँदैन नेता। त्यो रहर मात्रै हो, रहरले हुँदैन। रहरले भएको नेताहरू काम पनि छैन। अब त्यस्तो नेतालाई त भन्दै त लातै लातले दिन्छ बङ्गालले भनेर। त्यसै कारणले भन्दैछु, हामीलाई घोर अस्तित्व सङ्कट आइपरेको छ। यो खेलाइची कुरो होइन। कतिपल्ट म भन्दैछु अस्तित्व सङ्कट, अस्तित्व सङ्कट, एक्जिस्टेन्सियल क्राइसिस, एक्जिस्टेन्सियल क्राइसिस आएको छ। के गर्ने हो? तपाईँ सबैले आत्मचिन्तन गर्नुहोस्। हामी चाहिँ आन्दोलनमा नउत्री यो सङ्कट चाहिँ अब पार लाग्दैन। बङ्गालदेखि फुल एन्ड फाइनल छुट्टिने हामीले अब उपाय निकाल्नुपर्छ, नत्र भने दलेर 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 हेपेर मिचेर शोषण गरेर गरेर सकिदिन्छ। अनि बडो मजाको मेकानिजम छ उनीहरूको, हामीलाई कमजोर बनाउने बडो राम्रो मेकानिजम छ। एकपट्टिबाट एउटा समाज बिगार्नु लागि उसको शिक्षा व्यवस्था बिगार्नुपर्छ। अब सरकारी शिक्षा व्यवस्था त उसले बिगारिदिइसक्यो। हाम्रोहरूलाई लाग्दो हो मैले काम पाएँ राम्रै छ, यी यताबाट राम्रो छ। तिमीले काम पाएको पनि बङ्गालकै षड्यन्त्र हो। हरिलट्ठकहरूलाई टिचर बनाउनु पनि बङ्गालको षड्यन्त्र हो। शिक्षा व्यवस्थाको ढाँड भाँचिदिइहाल्यो, शिक्षा व्यवस्थाको ढाँड भाँचिदिइहाल्यो। मेरै आँखाको अगाडि मान्छे छैन पाठशालातिर, कसैले मन पराउँदैन सरकारी स्कुल पठाउनु, किन मन पराउँदैन? पढाइ टुङ्गो भयो मन पराउँछ। पहिल्यैदेखि बिस्तारै बिस्तारै खेलाइची गर्दै आयो। अहिलेको शिक्षकहरूले के दोष दिनु, गल्ती पहिल्यैदेखि भएको हो। शिक्षा व्यवस्था तहस नहस। जुन मिसनरीहरूले अब शैक्षिक संस्थानहरू चलाउँदै थिए त्यहाँ पनि राजनीति पस्यो, त्यहाँ पनि राजनीतिक के अरे नियुक्तिहरू हुन थाल्यो। अनि त्यो स्कुलहरूमा पनि धेरै चाहिँ शिक्षामा असर चाहिँ गरेको छ राजनीतिकरण भएर, होइन त? अब निजी पाठशालाहरूको त के कुरा गर्नु, छोडिदिनुहोस्। शिक्षाको भाँचियो कम्मर, हाम्रो जातीय अखण्डता, जात जातको बोर्ड बनाइदियो। लु हेर त, नाथे एउटा घर बनाउनु सक्दैन, ल लाटा लुटी सिधा सादा भएको असहायको घरमा त उसलाई घर चाहिन्छ, ल ठिकै छ। र बिल्डिङमाथि पनि अर्को छत थप्नुको लागि पनि बोर्डको घर चाहिन्छ भन्नेहरू छ। अब यहाँ गोबर बसेको होइन यिनीहरूको, अन्त कति चाहिँ लोभ गरेको, कति चाहिँ लोभ गरेको भन्नु त लु। हामीलाई हाम्रो जातीय एकतालाई पनि तहस नहस ल्याङ फ्याङ, होइन त? अब अखण्डता त गयो, शिक्षा व्यवस्था भए त पुगै। अब हाम्रो अर्थतन्त्र, हाम्रो अर्थतन्त्रको सबैभन्दा बलियो ऋण भनेको चिया बगान हो। अहिले हाम्रो दार्जिलिङको जीआई ट्याग भएको दार्जिलिङको चियाको जुन चाहिँ मूल्य छ त्यो अन्तर्राष्ट्रिय बजारमा ठिकै छ है। तपाईँ रिसर्च गर्नुहोस्, होइन कति स्कलरहरू हुनुहुन्छ, तपाईँले रिसर्च गर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा हाम्रो जानकारी अनुसार चाहिँ दार्जिलिङ चियाको खुब राम्रो मूल्य छ। तर यहाँ चिया बगान चाहिँ नोक्सानमा जान्छ। यहाँको चिया बगानमा बोनस दिँदैन, यहाँको चिया बगानमा आर्थिक समस्या आउँछ, आर्थिक सङ्कट आउँछ, चिया बगानहरू बन्द हुन्छ। अन्त यो त हाम्रो मेरुदण्डी हो नि त, दार्जिलिङको अर्थतन्त्रको मेरुदण्डी चिया बगान हो। यो बलियो भने हाम्रो अर्थतन्त्र बलियो हुन्छ, हाम्रो अर्थतन्त्र बलियो भने हाम्रो के अरे नानीहरूको अपब्रिङ्गिङ राम्रो हुन्छ, होइन, पालन पोषण राम्रो हुन्छ, उनीहरूको राम्रो परवरिस पाउँछ, उनीहरूले संस्कार पाउँछ। त्यो अर्थले पनि फरक गर्छ नि त। अन्त पाइसकेपछि राम्रो स्तरको शिक्षा पाएपछि के हुन्छ? हामी ज्ञानी हुन्छौँ, ज्ञानी भएपछि के गर्छौँ? अधिकारको लडाइँ लड्छौँ। त्यस्तो नहोस् भनेर अर्थतन्त्र हेर्नु न हाम्रो चिया बगानको हालत। यो डेलिबरेटली जानी जानी हाम्रो चिया उद्योगलाई, यो 150 सालभन्दा पुरानो चिया उद्योगलाई तहस नहस गर्ने षड्यन्त्र हो। अब चाहिँ मेरुदण्डीमा प्रहार भएको हो यो चाहिँ जानी बुझी। अत्त न पत्ताको पानको दोकान खोलेर तल कलकत्तामा बस्नेहरूलाई कम्पनी रेजिस्टर गराएर यहाँनिर मालिक बनाइदिन्छ। त्यसलाई न त जीआई ट्याग भनेको थाहा हुन्छ त्यो मान्छेलाई, न यो दार्जिलिङको इतिहास थाहा हुन्छ त्यसलाई, न त यो फ्याक्ट्रीको मसिनको विषयमा थाहा हुन्छ।
न त त्यसलाई टी प्रडक्सनको विषयमा थाहा हुन्छ। त्यस्तो मान्छे मालिक भइरहेको हुन्छ। अन्त चलाउँछ चिया बगान त्यसले, 10 साल चलाउँछ, 5 साल चलाउँछ, पत्ती टिपे टिपे, रिप्लान्टेसन छैन, स्याहार सुसार छैन, मेन्टेनेन्स छैन, न फ्याक्ट्रीको मेन्टेनेन्स न टी बुसेसको मेन्टेनेन्स छ, केही पनि छैन। अन्त सार सोर पारेर 5 सालमा चलिदिन्छ, पत्ती अलिक घट्दै गएपछि, नोक्सान हुने देखेपछि। अन्त प्रतिष्ठित कम्पनीहरू त कति छ र अहिले दार्जिलिङमा, उनीहरूले त राम्रै चलाएर आएछ होइन त? लुन्जे फुन्जे जो पाए त्यहीलाई ल्यायो मालिक बनाइदिन्छ। हामीले चाहिँ मालिक भन्ने र त्यस्तोहरूलाई साला बिडीको फ्याक्ट्री चलाउने औकात हुँदैन, त्यस्तोहरू यहाँ आएर विश्व प्रसिद्ध जीआई ट्याग भएको के अरे चिया उद्योग चलाउने अरे। अन्त हुन्छ चिया उद्योगको कल्याण र विकास? हुँदैन नि। म त ठोकुवा लाएर भन्न सक्छु, दार्जिलिङको 87वटा चिया बगानमा त्यसलाई 100% मान्यो भने 80% चाहिँ चियाको गाछ चाहिँ 150 साल पुरानै छ। यिनीहरूले 20% पनि यिनीहरूले रिप्लान्टेसन गरेन। अन्त चियाको गुणवत्ता घट्दैन? अन्त घटोस् है भनेर त त्यसो गरेको। रिप्लान्टेसनको पोलिसी छैन, गभर्मेन्टको त के पोलिसी नै छैन भनौँ न। टी बोर्ड अफ इन्डियाले पनि के गर्छ गर्छ, पैसा दियो भन्छ, मोनिटरिङ छैन, रिप्लान्टेसन ठ्याक्कै हुँदैन। अन्त जुन उद्योगसँग हाम्रो जिन्दगी जोडिएको छ, जुन के अरे उद्योगसँग हाम्रो जीविका जोडिएको छ, हाम्रो संस्कार संस्कृति, हाम्रो इतिहास सबै कुरो जोडिएको छ, हाम्रो अधिकारसम्म जोडिएको छ, हाम्रो शिक्षा जोडिएको छ, हाम्रो अर्थनीति जोडिएको छ, त्यो उद्योगलाई चाहिँ उखालेर फ्याँक्ने अनि तिमीले होटल र रिसोर्ट चाहिँ बनाउनु दिने, यो त हाम्रो के अरे अर्थतन्त्रलाई उखालेर फ्याँक्ने, उनीहरूको नयाँ आर्थिक व्यवस्था स्थापित गर्ने कोसिस होइन र? अन्त त्यसमा हामी कहिले त्यसमा घुस्नु, त्यो नयाँ उनीहरूले के अरे स्थापित गरेको अर्थतन्त्रमा र आर्थिक उनीहरूको त्यो मेकानिजममा होइन त हामी कसरी त्यहाँ बस्ने त? अब के गर्ने? चारतिरबाट घेरेको छ भन्दैछु त। अनि त्यति भएर पनि पुगेन, हेर्नुहोस् है, त्यति भएर पनि पुगेन यिनीहरूलाई। हामीलाई कमजोर बनाउनु धम्मे हम्मे पर्यो। हाम्रोहरू दिल्लीमा भाँडा मोलेर हुन्छ कि दिल्लीमा फ्याक्ट्रीमा काम गरेर हुन्छ कि कोठीमा काम गरेर हुन्छ कि दिल्लीमा अरू अरू अफिसतिर काम गरेर हुन्छ कि स्तरीय होस्, चाहे त्यो फिजिकल लेबर होस्, मेन्टल लेबर गरेर हुन्छ कि दिल्ली मुम्बई विदेशतिर गएर, नानीहरू त राम्रै स्कुल पढाउँदैछ, फेसिलिटी दिइरहेछ नानीहरूलाई, सिलगढीमा जमिन किनेर व्यापार गरिरहेछ, बिल्डिङ बनिरहेछ कमानमा, कमानमा रोज 250 छ र पनि बिल्डिङ बनिनु छोड्दैन कमानमा। रिस उठ्यो सरकारलाई, रिस उठ्छ सरकारलाई, उसको षड्यन्त्र सफल भएको देख्दैन उसको आँखाले। अनि के गर्छ, त्यो अलिकति दुःख गरेर आमा बाउले जुन जुन नानीहरूलाई चाहिँ अलिकति माथि पुऱ्याउनु खोज्दैछ, अलिक आर्थिक सहुलियतहरू दिएर चाहिँ त्यो नानीहरूलाई चाहिँ अन्त नार्को टेरोरिजमको शिकार, ड्रग्सको शिकार होइन त, ड्रग्सको शिकार त्यो नानीहरूलाई चाहिँ। चारपट्टिबाट चाहिँ चेप्टाएपछि के गर्ने त अन्त? मुसादानीमा परेको मुसा जस्तो भएर अब चेप्टेर बसिरहनु हामी, नगर्नु विद्रोह। यस्तो नीतिको विरुद्ध पनि हामी चुप लाएर बस्नु हुन्छ यसरी? चारपट्टिबाट घेरेको छ हामीलाई, चारपट्टिबाट भन्नुहोस्। पुरानो नेतृत्वले आन्दोलन भन्ने बित्तिकै लक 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 कामिहाल्छ, ऊ काबु भएको छ उसकै गल्तीहरूले गर्दा। अब हामीले रचनात्मक राजनैतिक आन्दोलनको शङ्खघोष गर्नुपर्ने समय हो होइन? कता कता हामीले त कोसिस गरेकै हो, आन्दोलन पो हुन्छ कि, यसो गर्दा पो आन्दोलन हुन्छ कि, यसो गर्दा पो मान्छे आन्दोलित हुन्छ कि भनेर हामीले त प्रयास गरेकै हौँ गोर्खा सेवा सेनाको पक्षबाट। मैले त झन् व्यक्तिगत स्तरबाट गरेको। आन्दोलित हुने समय हो यो, घरभित्र बसेर हुँदैन, घरको 10 बाई 10 को कोठाभित्र बठ्याइ देखाएर हुँदैन। अब निस्किनुपर्छ सडकमा, उत्रिनुपर्छ मैदानमा। भन्दैछु त अस्तित्व सङ्कट हो यो, अस्तित्व सङ्कट। घरमा हुर्किँदै गरेको छोरा छोरीको भविष्य सुरक्षित छैन है, पटक्कै सुरक्षित छैन है। खुनको आँसु रुनुपर्छ बुढेसकालमा हामी, अहिले बुद्धि पुर्याएन भने बङ्गालदेखि छिनाफाना गर्नै पर्छ हामीले, हुँदैन यस्तो प्रकारले। अति नै भयो, अति भयो भन्दैछु त, अति भयो।
जसले बङ्गालको तल कलकत्तामा बसेको नेताहरूको आशीर्वादले यहाँ राजनीति गर्नु खोज्दैछ, उनीहरूलाई पनि मेरो सन्देश छ, चाहे त्यो जुनसुकै होस्, चाहे त्यो जुनसुकै पार्टी होस्, जुनसुकै आइडियोलोजीको पार्टी होस्, जब बङ्गालको कुरा आउँछ नि, यिनीहरूले, बङ्गालवासीहरूले नि, हामी बाहेक यिनीहरूले चाहिँ नि सबै आइडियोलोजी भुलाएर यिनीहरू यस्तो इन्टरनल कम्युनलिजममा यिनीहरू फसिन्छ, यस्तो यिनीहरूको साम्प्रदायिक भावना छ, बलियो साम्प्रदायिक भावना छ, त्यसको अगाडि चाहिँ तिम्रो कम्युनिजम पनि टिक्दैन, तिम्रो क्यापिटलिजम पनि टिक्दैन, तिम्रो उसको त्यो कम्युनल फिलिङ्सको अगाडि कुनै आइडियोलोजी पनि टिक्दैन। किनभने त्यो प्रमाण छ, बङ्गालमा कङ्ग्रेसको सरकार हुँदा, कङ्ग्रेस आइडियोलोजीको सरकार हुँदा त्यही नीति हामीप्रति होइन त। लेफ्टिस्ट गभर्मेन्ट हुँदा पनि, लेफ्टिस्ट आइडियोलोजीको गभर्मेन्ट हुँदा पनि त्यस्तै नीति हामीमाथि। अहिले तृणमूल कङ्ग्रेसको के आइडियोलोजी थाहा छैन, मामाटी मानुस भन्छ, त्यो आइडियोलोजीले पनि हामीले त्यस्तै नीति, फरक के पर्यो र? के तल बङ्गालमा कङ्ग्रेसको शासन हुँदा यहाँ कङ्ग्रेस थिएन? थियो नि त। उसले यहाँको कङ्ग्रेसको मुख हेऱ्यो, उसले आफ्नो नीति हेऱ्यो नि, उसले आफ्नो षड्यन्त्र हेऱ्यो, दार्जिलिङलाई निल्ने षड्यन्त्रलाई उसले निरन्तरता दियो नि। मालमटीले त्यसै कहाँ लगेको कङ्ग्रेस सरकारले, त्यसै कहाँ ठोकेको गोली ऊमाथि 55 सालमा। त्यसको बादमा 86मा के गर्यो सीपीएम सरकारले? यहाँनिर के अरे राजनैतिक नियुक्ति नि, स्कुलतिर राजनीतिक नियुक्ति कसले, कुन सरकारले सुरु गरेको राम्रो निर्क्योल गर्नुहोस् त, सीपीएमको सरकारदेखि सुरु भएको हो कि होइन रहेछ राजनीतिक नियुक्ति? बिगारेन अहिले त्यो राजनीतिक नियुक्ति। त्यति बेला रोपेको त्यो अवधारणा, त्यो विचार कि राजनीति गरेर पनि शिक्षक हुन सक्ने रहेछ भनेर, अहिले त्यसले के गर्यो हेर्नुहोस् त हालत हाम्रो शिक्षा व्यवस्थाको। सोध्नुहोस् सीपीएमको सरकारको पालामा कति राजनीतिक नियुक्ति भएको छ, शिक्षण क्षेत्रमा मात्र होइन, शिक्षा क्षेत्रमा मात्र, अन्य अन्य क्षेत्रमा पनि राजनीतिक नियुक्ति हुन्थ्यो त्यति बेला सीपीएमको पालामा। के गरे अहिले हालत भन्नुहोस् त? थ्री टायर बाङबुङ बनाएर लगिदिने कुन चाहिँ हो सरकार हो? के के हो? कुनै पनि आइडियोलोजीको सरकार आओस् बङ्गालमा काम लाग्दैन यहाँ। त्यसै कारणले म चाहिँ सबै दाजुभाइ दिदीबहिनीलाई बिन्ती गर्छु, तपाईँ कलकत्तामा जुन आइडियोलोजी छ नि त्यसको भर चाहिँ नपर्नुहोस् है। भन्छ नि लोप्पा खुवाइदिन्छ। आरबी सरलाई के गर्यो यो यहाँ राख्नु राम्रोसँगले। लेफ्टिस्टले के गर्यो अधिकार माग्दा? त्यत्रो इमान्दार भएर लेफ्टिस्ट पार्टी गरे, यहाँ के गरे त्यति बेला? दावा नर्बुला सर के भयो? त्योभन्दा अगाडिको कङ्ग्रेस, खाटी कङ्ग्रेस नेताहरू के भयो? के गरिदियो त्यति बेला? बिसे रोयको पालामा के गरिदियो? केही गरेन त। हामी त हामी मात्रै भएर लड्नुपर्छ अब। ए कहाँको राइटिस्ट अरे, कहाँको लेफ्टिस्ट अरे, कहाँको कुनी के अरे, त्यो हुँदैन। हामी हामी नै भएर लड्नुपर्छ अब। हाम्रो समस्या त आर्थिक मात्र होइन नि, हाम्रो समस्या शैक्षिक मात्र होइन नि, हाम्रो त दुनियाँभरको समस्या छ। एउटै मात्र आइडियोलोजीले समेट्नै सक्दैन हाम्रो समस्या, त्यति डरलाग्दो समस्या छ। के हामी हामी नै भएर लड्नुपर्छ अब। हामी हामी नै भएर लड्नुपर्छ। हाम्रो समस्या हामी बुझ्छौँ, कुनै आइडियोलोजीले बुझ्दैन हाम्रो समस्याहरू। कुनै एउटा आइडियोलोजीले हाम्रो एउटै समस्या बुझ्छ, तर हाम्रो पुरा समस्या चाहिँ बुझ्दैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ अब आन्दोलित बन्ने समय हो, तर त्यो कुन परिपाटीको, कस्तो प्रवृत्तिको, कस्तो राजनीतिक चरित्र बोकेको आन्दोलन हुनुपर्छ भन्ने कुरो हामीले निर्णय लिने समय आयो। 30% जमिन भनेको यहाँ होइन नि, हामी बसेको जमिन, हाम्रो जमिनमा सरकारले गर्छ। हुन त हामीले नै सरकारलाई दिएको है, जिम्मा लगाएको है, होइन त? 17मा गद्दार गर्ने नेताहरूलाई, माथिको सबभन्दा माथिको नेताहरूलाई, कसैलाई हामीले अहिले कता कता विपक्ष बनायौँ, कसैलाई के भनेर ठुलो बनाइरहेको छौँ। चिठी लेख्नेहरूको पनि राजनीति त्यत्तिकै चम्कियो, ऊ गएर सरकारको शरण परेर आफ्नो दाजुभाइहरूको घर कुर्की गराउनेहरूको पनि राजनीति चम्कियो। के समाज हो यस्तो यो?
अन्त सरकारले हेप्दैन नि त नि, गोरु गठेरलाई हेप्छ नि त, हरिलट्ठकहरूलाई हेप्छ नि त। या त हामी धेरै सिधा, या त हामी माको चोर, या त हामी हरिलट्ठक ज्ञान नभएको अज्ञानी, या त हामी काम नलाग्ने धूर्तहरू हौँ, आफूलाई काम नलाग्ने धूर्तहरू। मलाई चाहिँ लाग्छ हामी ज्यादा चोर भयौँ। ज्यादा चोर भएर चाहिँ चोरमाथि चाकरी भन्छ नि, यही भएको। चोरमाथि पनि अर्को चोर थपेको यो चाहिँ यस्तो स्थिति छ। के गर्ने? हिजो नोटिफिकेसन आयो, हात पर्यो हिजो त होइन, अब 20 तारिकै देखेको थिएँ मैले त्यहाँनिर अप्रुभल भएको आएको थियो। त्यो नोटिफिकेसन आएको देखेको खासै सन्चोले बसिएको छैन, सोच विचार रुमलिँदैछ भित्र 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 धेरै कुराहरू अगाडि आयो। अब के गर्ने? किनभने म चाहिँ व्यक्तिगत स्तरबाट चाहिँ म अहिलेको नेताहरू कसैको पनि भर पर्दिनँ। I don't trust them. मलाई रत्ती भर पनि ट्रस्ट छैन। यिनीहरू शक्तिशाली भए त सरकार डराइहाल्थ्यो नि, यो नोटिफिकेसनै निकाल्थेन नि, हामीलाई एक्सक्लुड गरिहाल्थ्यो नि, होइन त? एक्सेप्ट जिटिए एरिया भनेर लेखिहाल्थ्यो नि त्यो पोलिसीमा, लेखेन नि त। यिनीहरूसँग के को डर के हो र? यिनीहरू के पनि होइन, यिनीहरू किन डराउनु सरकार? के गर्छ र यिनीहरूले? एक समय थियो दार्जिलिङमा सिपिआइएमको पोलिट ब्युरोको मिटिङ राख्नको निम्ति सुभाष घिसिङको पर्मिसन चाहिन्थ्यो यहाँ। सुभाष साहब, घिसिङ साहब, सिपिआइएमको पोलिट ब्युरोको मिटिङ दार्जिलिङमा राख्ने रे, के गर्नु हो भन्दा सुभाष घिसिङले जवाब दिएछ अरे, मिटिङ त राख्नुहोस्, मेरो जिम्मा छैन, यताउति भयो भने भन्दैछ। पोलिट ब्युरो, सिपिआइएमको पोलिट ब्युरोको मिटिङ दार्जिलिङबाट तल सिलगढी कापुछरतिर राख्नु पर्यो। त्यसलाई भन्छ जमिनको मालिक, त्यसलाई भन्छ वर्चस्व, त्यसलाई भन्छ स्वामित्व, त्यसलाई भन्छ स्वायत्तता। अहिलेको गुङ्गाडे नेताहरूलाई थाहा छ त्यस्तो? झन्डा बाँड्नुमा माहिरहरू, विचार बाँड्नुमा जिरो। त्यस कारणले गर्दा अब के गर्नुपर्ने विचार गरौँ। म त व्यक्तिगत स्तरबाट मेरो घरमा जब आफ्नो कोठामा हुन्छु बहुत चिन्तन गर्छु, तपाईँहरूले पनि चिन्तन गर्ने समय हो यो। चिन्तन गरौँ। हाम्रो हातबाट हेर्नुहोस्, हाम्रो आफ्नै अस्तित्व फुत्केर जाँदैछ। यो खेलाइची कुरो होइन। अब हामीले सबै कुरा माया मारेर अस्तित्व बचाउनुपट्टि लाग्नुपर्ने स्थिति छ। आज तपाईँले यो कुरोलाई के अरे अनदेखा गर्नुभयो भने तपाईँको परिवार त 2-4 सालको लागि सुखमा बाँच्ला, 5 सालको लागि, 10 सालको लागि, त्यहाँदेखिको पीडा सुरु हुन्छ है, त्यहाँदेखिको प्रताडना सुरु हुन्छ, राजनीतिक प्रताडना तलबाट। मैले भन्दैछु है, चेतना छ र नै भन्छु म। त्यहाँदेखि सुरु हुन्छ खास खेला, त्यहाँदेखि सुरु हुन्छ। न हग्ने ठाउँ पाउँछ हाम्रो मान्छेलाई, न मुत्ने ठाउँ पाउँछ, न थुक्ने ठाउँ पाउँछ, न हेर्ने ठाउँ पाउँछ। केही बाँकी रहँदैन हाम्रो निम्ति, केही बाँकी रहँदैन है, मैले भनिदिएको छु। कञ्चनजङ्घा देखाएर नि दार्जिलिङ टाउनको मान्छेले खाँदैछ नि, पैसा कमाउँदैछ, जीविका कमाउँदैछ नि, होइन त? घर र जिन्दगी धान्दैछ नि कञ्चनजङ्घा देखाएर दार्जिलिङबाट। त्यो कञ्चनजङ्घा भन्दा अग्लो अग्लो बिल्डिङ बनाइन्छ त्यहाँनिर दार्जिलिङमा। त्यहाँनिर के देखाउँछौ? बिल्डिङ देखाउँछौ? स्थिति यस्तो छ, याद राख्नु। दार्जिलिङ पसेपछि, घुमबाट दार्जिलिङ पसेपछि तल्लो साइड रोडको सडकको तल्लोपट्टिबाट कञ्चनजङ्घा हेर्दै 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 दार्जिलिङ सहर पस्थ्यौँ होइन, त्यो केही पनि देख्दैन अब 10 सालभित्रमा, त्यो केही पनि देख्दैन। के गर्ने हो? स्थिति गम्भीर छ, गम्भीर रूपले लिउँ। हाम्रो भन्ने, मेरो त भन्ने काम हो, मैले उत्तरदायित्व बोध गरेको छु र भन्छु होइन। हामीले पनि, म जस्तो एक्टिभिस्टहरूले भनौँ न, हामी जस्तो एक्टिभिस्टहरूले आफ्नो परिवारको समय कटौती गरेर नानीलाई होइन, आफ्नो परिवारलाई, आमा बाउलाई दिने समय कटौती गरेर त्यसलाई काटेर हामी सडकमा निस्किनुपर्छ। हामी निस्किरहेका छौँ। न हाम्रो नेता छ, न हामीसँग के अरे आर्थिक सहयोग गर्ने ठुलो ठुलो के अरे सहयोगी हातहरू छन्।
हामी भनेको परिवारको सबै कुरोलाई कटौती गरेर सडकमा हुन्छौँ। 5 डेसिमलको मुद्दादेखिको लिएर हाम्रो एउटा छोरीको हत्यादेखिको लिएर त्यो समयदेखिको लिएर विभिन्न अन्य मुद्दाहरूमा हामी आउनुपर्छ। अनि त्यो सबै कुरा हामीले व्यक्तिगत जीवनलाई माया मारेर आउनुपर्छ। चिया बगानको मुद्दा होस्, के यो समाज हाम्रो मात्रै हो? विक्रम आदिको मात्रै समाज हो यो? भन्नुहोस् त। त्यत्तिकै तपाईँहरूको पनि समाज होइन र? हेर्नुहोस्, नबुझ्नेले बुझेन उनीहरूको दोष होइन, दोष उनीहरूको छैन, उनीहरूले बुझ्दैनन्। तर बुझ्नेले हात बाँधेर कोठाभित्र बसेर राजनीतिक विश्लेषक भइरहेर चाहिँ हुँदैन। तपाईँसँग क्षमता छ भने त्यो कोठाबाट निस्किनुहोस्। समय आयो नि, मुरमुरिएर मात्र हुँदैन, समय आयो सडकमा निस्किने। आउने भविष्यमा, चाँडै निकट भविष्यमा यो भूमि सम्बन्धलाई लिएर अनि बङ्गालदेखि छुट्टिने मुद्दालाई लिएर हामी सडकमा हुनेछौँ। आशा छ तपाईँहरूले पनि साथ दिनुहुन्छ भनेर। अस्तित्व सङ्कटको समय हो, एक्जिस्टेन्सियल क्राइसिसको समय हो। म शिक्षित युवा जमातलाई पनि अपिल गर्न चाहन्छु, मोबाइलको दुनियाँबाट बाहिर निस्कौँ। जिएनजीहरूले चाहिँ बङ्गलादेशमा सरकार ढालेको, उसको भविष्य बेच्ने र उसको देशको भविष्यलाई अन्धकारतिर लाने सरकारलाई पल्टाउन सक्ने क्षमता बङ्गलादेशको जिएनजीले राख्छ भने हाम्रो जिएनजीहरू कहाँ छ? मोबाइल गेममा आमा र बाउको पैसाको बाइक गुडाउँदै ठिक्कै, कि आमा र बाउले दिएको पैसाले ड्रग्स खाँदै ठिक्कै, एडिक्सनमा टाइम बिताउँदै ठिक्कै, कि कहाँ छ हाम्रो जिएनजीहरू? ती तमाम युवा जमातलाई पनि, अब जिएनजी नै भनौँ, त्यही भाषा बुझ्छ, तैपनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि अहम भूमिका छ अब समाजलाई यो सङ्कटदेखि माथि ल्याउनुमा, सङ्कटदेखि बचाउनुमा।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi Annex, first floor, Eastern Bypass, Brinalt service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।